हामीले गण्डकी प्रदेशको चाहिँ बजेटको तयारीको सिलसिलामा गण्डकी प्रदेश सरकारले बजेटका प्राथमिकता र सिद्धान्त, नीति तथा कार्यक्रम र वार्षिक विकास कार्यक्रम बजेट लिएर आउने जुन एउटा सेड्युल छ, हामी सेड्युलमा काम गरिरहेका छौँ र यो हाम्रो सेड्युल अनुसार अगाडि बढिरहेको अवस्था छ। भोलि अर्थात् असार 12 गते संसदमा बजेटको प्राथमिकता तथा सिद्धान्त प्रस्तुत हुन्छ र त्यसको हप्ता दिनभित्रमा, सम्भवतः हप्ता दिनमा चाहिँ हामीले नीति तथा कार्यक्रम चाहिँ संसदमा प्रस्तुत गर्ने प्लान छ गण्डकी प्रदेश सरकारको। र त्यसपछि त असार 1 गते हाम्रो बजेट नै आइहाल्छ। त्यसकारणले हामीले अहिले प्राथमिकता तथा सिद्धान्तको तयारी चाहिँ सकिएको र नीति तथा कार्यक्रमको तयारी पनि अन्तिम चरणमा पुगेको अवस्था छ। र हामीले चाहिँ यो बजेटको प्राथमिकता तथा सिद्धान्त, नीति तथा कार्यक्रम दुवै चाहिँ गण्डकी प्रदेश सरकारको दोस्रो पञ्चवर्षीय योजनामा बेस्ड भएर चाहिँ तयार गरेका छौँ। र यसरी तयार गरिएको बजेटको प्राथमिकता तथा सिद्धान्त, नीति तथा कार्यक्रम र आगामी वर्षको बजेट चाहिँ समयमै अत्यन्तै चाहिँ राम्रोसँग तयारी गरेको हुनाले समयमा नै हामी सबै चिज ल्याउनै पर्छ र लिएर आउँछौँ पनि। हामीले चाहिँ गण्डकी प्रदेशमा चाहिँ प्राथमिकताका क्षेत्रहरू भनेको कृषि, पर्यटन, स्वास्थ्य, खानेपानी, सिँचाइ तथा खानेपानी र भौतिक पूर्वाधार विकासकै क्षेत्रहरूलाई प्राथमिकतामा राखेको छौँ। त्यसमा हाम्रो वन तथा वातावरण र सामाजिक विकास कम्पोनेन्टहरू पनि उत्तिकै महत्त्वपूर्ण कम्पोनेन्टको रूपमा हामीले राखेका छौँ। तर हामीले प्रायोरिटाइज गर्दा चाहिँ अलिकति दोस्रो योजनाले निर्दिष्ट गरेको प्राथमिकताका क्षेत्रहरू जस्तै पर्यटन, कृषि, त्यसै गरी सिँचाइ तथा खानेपानी र भौतिक पूर्वाधार विकासका क्षेत्रहरूलाई चाहिँ प्राथमिकतामा राखेको अवस्था छ। र हामी त्यही अनुरूप चाहिँ बजेटको नीति तथा कार्यक्रम र बजेटको तयारी गरिरहेका छौँ। हामीले यो योजना दोस्रो पञ्चवर्षीय योजना बनाउँदा अघिल्लो वर्ष गण्डकी प्रदेशका 11वटै जिल्लामा गएर स्थानीय जनप्रतिनिधिहरू, पालिकाका प्रमुख उपप्रमुखहरू, पालिकाका योजना शाखा प्रमुखहरू, जिल्ला स्थित कार्यालयमा कार्यरत कार्यालय प्रमुखज्यूहरू, जिल्लाबाट निर्वाचित प्रदेश सभाका सदस्यहरू र सङ्घीय संसदमा निर्वाचित जिल्लाका चाहिँ सांसदज्यूहरू सबैलाई बोलाएर 11वटै जिल्लाको चाहिँ 11वटै जिल्ला गएर हामीले सुझावहरू लियौँ। त्यसै गरी प्रदेशमा रहेका चाहिँ र विभिन्न सेक्टरमा काम गर्ने त्यो डेभलपमेन्ट पार्टनरहरू, त्यसै गरी जिल्ला स्थित चाहिँ विभिन्न निकायमा काम गर्ने व्यक्तिहरू, यहाँका नागरिक समाज, उद्योगी, व्यवसायी सबैलाई हरेक जिल्लामा पनि हामीले त्यही गरेका थियौँ, बोलाएर उहाँहरूको सुझाव लियौँ। त्यसै गरी पहिलो पञ्चवर्षीय योजनाको मिड टर्म रिभ्यू भएको थियो। त्यो मिड टर्म रिभ्यू पछिको अवस्था जुन रिपोर्ट आयो त्यो रिपोर्टलाई पनि एउटा हामीले चाहिँ रिफरेन्स लियौँ। त्यसै गरी सङ्घको 16 योजना, यी सबै डकुमेन्टहरूको रिफरेन्स र यो कन्सल्टेसन पछि हामीले प्रदेशमा चाहिँ अलिकति वाइडर कन्सल्टेसन गऱ्यौँ र हामीले दोस्रो पञ्चवर्षीय योजना लिएर आयौँ। र त्यही दोस्रो पञ्चवर्षीय योजनाको चाहिँ एउटा पृष्ठभूमिमा चाहिँ हामीले गएको वर्षको बजेट र यस वर्षको बजेट, अर्थात् गएको वर्षको नीति कार्यक्रम र बजेट र अब बाँकी चारवटा यो अब आउने वर्षको नीति तथा कार्यक्रम र बजेट र अर्को तीनवटा नीति कार्यक्रम र बजेट चाहिँ यही दोस्रो पञ्चवर्षीय योजना जुन पार्टिसिपेटरी अप्रोचमा चाहिँ काम गरिएको थियो त्यसकै सुझावहरूको एउटा आधारमा हामीले चाहिँ एउटा निश्चित चाहिँ फ्रेममा बसेर दोस्रो योजना लिएर आएको थियौँ र यसरी ल्याएको योजनाकै फ्रेममा बसेर नीति तथा कार्यक्रम र वार्षिक विकास कार्यक्रमहरू बन्छ। त्यो हामीले त्यसको रिभ्यू पनि गरेका थियौँ र हामीले योजनामा चाहिँ जे अपेक्षा गरिएको थियो अपेक्षा अनुसारको चाहिँ रिजल्ट चाहिँ हासिल गर्न हामीले सकेको अवस्था चाहिँ होइन। केही सेक्टरमा चाहिँ अपेक्षित रिजल्ट नै आएको थियो होइन, तर सबै सेक्टरमा चाहिँ हामीले अपेक्षा गरे अनुसारको रिजल्ट चाहिँ आएको छैन। त्यसकारण हामीले अहिले दोस्रो योजना बनाउँदै गर्दाखेरि पहिलो योजनाको अभ्यासलाई चाहिँ एकचोटि रिभ्यू गरेर हामीले दोस्रो पञ्चवर्षीय योजना बनाउँदा चाहिँ गर्न सकिने खालका योजनाहरू चाहिँ बढी प्रतिबिम्बित भएको छ हाम्रो दोस्रो योजनामा। त्यसकारणले मैले अब यसलाई निष्कर्षमा भन्नुपर्दा पहिलो पञ्चवर्षीय योजनाले जे उद्देश्य निर्दिष्ट गरेको थियो उद्देश्य अनुसार चाहिँ हामीले जे चिज प्राप्त गऱ्यौँ त्यो चाहिँ उद्देश्य अनुसार चाहिँ अब त्यो सिग्निफिकेन्ट चाहिँ सक्सेस चाहिँ भएको अवस्था चाहिँ होइन। गण्डकीमा त विशेष गरी त पर्यटन र कृषि नै हो। गण्डकी क्षेत्र, गण्डकी प्रदेशको अब चाहिँ यो इकोनोमिक एक्सपान्सनलाई चाहिँ सहयोग गर्ने अथवा गण्डकी प्रदेशको चाहिँ इनपुट रहने सेक्टर भनेको चाहिँ कृषि, पर्यटन र उद्योग। हामी कहाँ यहाँ नवलपुर पनि छ र त्यहाँ चाहिँ उद्योग धन्दाहरू, कल कारखानाहरू पनि प्रशस्त भएको हुनाले चाहिँ हाम्रो कृषि, पर्यटन र उद्योग चाहिँ हाम्रो इकोनोमिक चाहिँ डेभलपमेन्टको चाहिँ मेजर इन्जिनको रूपमा चाहिँ तिनवटा सेक्टर रहेका छन्। वास्तवमा त्यो छ कतिपय कुरा नै हाम्रो संविधानले प्रदत्त गरेको चाहिँ तिनै तहको आफआफ्ना एकल अधिकारका सूची र साझा अधिकारभित्र रहेका सूचीहरू जे छन् त्यस अन्तर्गत रहेका क्रियाकलापहरू कार्यान्वयन गर्नलाई पनि अहिले कानुनको अभाव, कतिपय ठाउँमा कानुन नभएका प्रशस्त छन् तर हामीलाई ठोस चाहिने कानुनको चाहिँ अभाव छ। जस्तो प्रहरी समायोजन नहुँदा हामीले यो ट्राफिक जरिमाना बापत प्राप्त जुन चाहिँ राजस्व प्राप्त गर्नुपर्ने थियो प्रदेशले केही पनि पाएको अवस्था छैन। र मैले इक्जाम्पल दिनु खोजेँ होइन। त्यसै गरी 72-72सँग रिलेटेड जुन स्थानीय तह र प्रदेश सरकार बिचका चाहिँ आफ्ना बाँडफाँडका विषयहरू छ यसले पनि मूर्त रूप लिन सकेको अवस्था छैन। त्यसै गरी हामीले वन हाम्रो अधिकारको क्षेत्रभित्र भनिएको छ तर वनको चाहिँ प्रडक्टलाई हामीले चाहिँ प्रयोग गर्न सक्ने अवस्था। यद्यपि हामीले कानुन ल्यायौँ, त्यो कानुन ल्याए पनि सँगसँग बाजिएको भनेर अहिले अदालतमा चाहिँ त्यो चाहिँ विचाराधीन अवस्थामा रहेको अवस्था छ। यस्ता धेरै इस्युजहरू छन् जस्तो एक्याप र एमक्यापले गर्दा हामीले हाम्रो कार्यक्षेत्रभित्र चाहिँ काम गर्न अप्ठ्यारो परिरहेका यस्ता धेरै इस्युजहरू छन् जसले हाम्रो संविधानले प्रदेशलाई प्रदेशको अधिकार क्षेत्रभित्रको चाहिँ एउटा आफ्ना कामहरू भनेर निर्दिष्ट गर्दा गर्दै पनि हामीले चाहिँ कानुनका अभाव र सङ्घ सरकारले चाहिँ कतिपय कुराहरू चाहिँ आफूले नै कन्टिन्यू गरेको अवस्थाले गर्दाखेरि चाहिँ सङ्घीयताको मर्म अनुरूप संविधान प्रदत्त सबै खाले चाहिँ राइट्सहरूमा चाहिँ प्रदेश सरकारले चाहिँ काम गर्न सकेको अवस्था छैन। Disaster risk management point of भ्यूबाट हेऱ्यो भने त हामी we are in the preliminary stage होइन। गण्डकी प्रदेशमा चाहिँ जलवायुजन्य जोखिमको एकदम धेरै चाहिँ जोखिममा रहेको प्रदेश हो। तर विपद जलवायु मात्रै होइन, यता चाहिँ भौगर्भिक विपदहरू पनि उत्तिकै, जस्तो अर्थक्वेकको पनि उच्च चाहिँ के भन्छ एउटा चाहिँ रिस्कमा रहेको प्रदेश चाहिँ हाम्रो प्रदेश पनि हो। नेपालभरि नै छ त्यसको, र हाम्रो प्रदेश चाहिँ अझै उच्च स्थानमा रहेको अवस्था छ। यी सबै कुराहरूलाई हेऱ्यौँ भने हामीले गण्डकी प्रदेश चाहिँ दोस्रो यो पञ्चवर्षीय योजनामा पनि विपदलाई चाहिँ एकदम एउटा मेजर चाहिँ कम्पोनेन्टको रूपमा लिएर हामीले चाहिँ योजनामा समावेश गरेका छौँ। र दोस्रो पञ्चवर्षीय योजनामा भने अहिले हामीले नीति कार्यक्रम र वार्षिक विकास कार्यक्रममा पनि ती चिजहरूलाई चाहिँ प्राथमिकीकरण गरेका छौँ, जसले गर्दा चाहिँ प्रदेशमा हुन सक्ने सम्भावित जोखिमहरूको आकलन गरेर त्यसको लागि हामीसँग उपलब्ध स्रोत साधनको अधिकतम प्रयोग गर्ने खाले चाहिँ स्ट्राटेजी चाहिँ गण्डकी प्रदेश सरकारले तय गरेको छ। तर हामीसँग लिमिटेड रिसोर्सेसका कारणले गर्दा हामीले चाहिँ गर्न सक्ने हाम्रो स्ट्रेन्थले भ्याउने कामहरू पनि हामीले गर्न नसक्ने अवस्था छ। त्यस कारणले समग्रमा भन्नुपर्दा गण्डकी प्रदेश सरकार विपद जोखिम व्यवस्थापनको चाहिँ संवेदनशीलतालाई चाहिँ स्पष्ट रूपमा अङ्गीकार गरेर आफूसँग उपलब्ध स्रोत साधनको चाहिँ अधिकतम प्रयोग गरेर चाहिँ काम गर्न सक्ने अवस्थामा चाहिँ छ। We have the चाहिँ लिमिटेसन्स, त्यो लिमिटेसन्सले गर्दाखेरि चाहिँ हामीले भने जति अपेक्षित परिणाममा चाहिँ काम गर्न चाहिँ चुनौतीपूर्ण रहेको अवस्था चाहिँ हो। नीति तथा कार्यक्रममा चाहिँ धेरै विषयहरू अघिल्लो वर्ष नै समेटिएका छन्। बरु ती सबै समेटिएका विषयहरू हामीले सम्बोधन गर्न नसकेको अवस्था छ। त्यसकारण यसपटकको नीति तथा कार्यक्रममा चाहिँ हामी सम्बोधन गर्न सक्ने विषयवस्तुहरू समेट्नको लागि हामीले चाहिँ मिहिन रूपमा चाहिँ नीति तथा कार्यक्रम बनाइरहेका छौँ। हामीले यो प्रचारमुखी कस्तो देखियो भने नीति तथा कार्यक्रम चाहिँ यो काम गर्ने भन्दा पनि चाहिँ अलिकति धेरै चाहिँ प्रचारमुखी भयो भन्ने कुरा बाहिर तपाईँहरू जस्तै चाहिँ साथीभाइहरूले, मिडियाले अथवा विकासका अध्येताहरूले चाहिँ यो विकासकर्मीहरू अध्येतादेखि लिएर नागरिक समाजले भनिरहेको अवस्थामा हामीले अघिल्लो वर्षको तयार गरेको नीति तथा कार्यक्रममा भएका कुराहरू हामीले बरु सबै कार्यान्वयन गर्न हामीलाई चुनौती रह्यो। त्यस कारणले अहिले चाहिँ हामीले गर्न सक्ने कामहरूको चाहिँ एउटा चाहिँ सङ्गालोको रूपमा चाहिँ नीति तथा कार्यक्रमलाई लिएका छौँ, जसलाई हाम्रो गण्डकी प्रदेशको दोस्रो पञ्चवर्षीय योजनाले गाइड गरेको छ। चुनौती चाहिँ एकदम क्लियरली भन्नुपर्दा हामीले नीति तथा कार्यक्रम जे बनाउँछौँ हामीसँग आउने स्रोतहरूको आकलन गरेर बनाइएका हुन्छन् र चाहिँ त्यो स्रोतहरू चाहिँ अन्तिम अवस्थामा नआउने। जस्तो हामीले सङ्घ सरकारबाट प्राप्त गर्ने समानीकरण अनुदान गएको वर्ष हामीलाई अन्तिम किस्ता आउँदै आएन। अब नआएपछि के हो त, हामीले जे आउँछ भनेर प्लान गरेको एक्टिभिटिजहरू थियो त्यो एक्टिभिटिजमा हामीले चाहिँ कामै गर्न सकेनौँ। अन्तिम किस्ता चाहिँ पैसा नआएपछि चाहिँ के हुँदो रहेछ भने विकास निर्माणका कार्यक्रमहरू प्रभावित हुने र त्यसले चाहिँ यो वर्षको एक्टिभिटीलाई चाहिँ प्रेसर थप्ने। र यस मेजर कुरा भनेको चाहिँ हाम्रो कमिटेड रिसोर्सेसहरू जे छ त्यो पनि नआउने। अनि भर सङ्घले चाहिँ प्रदेश सरकारलाई चाहिँ कसरी चाहिँ हेरेको देखियो भने यो रिसोर्सेसहरू चाहिँ हामीले पठाए नि हुन्छ नपठाए नि हुन्छ भन्ने खाले मानसिकताले चाहिँ घर गरेको देखिन्छ। अब सङ्घमा बसेर हेर्दा प्रदेशहरू भन्ने खाले किसिमको लघुताभास पनि सङ्घमा भेटिएको शासन चलाउनेहरूमा, र त्यसले गर्दाखेरि चाहिँ सङ्घले चाहिँ आफ्नै स्ट्रेन्थलाई चाहिँ नबुझेको, आफ्नो स्ट्रेन्थ भन्दा प्रदेश स्थानीय तह त सङ्घ अन्तर्गतका कम्पोनेन्टहरू हुन् नि, ती कम्पोनेन्टहरूलाई चाहिँ स्ट्रेन्थेन गर्दा चलायमान बनाउँदा समग्रमा देशको चाहिँ समुन्नति हुन्छ भन्ने कुरालाई चाहिँ बुझेर या नबुझेर चाहिँ अलिकति चाहिँ छायामा पारिराखेको हुनाले चाहिँ हामीले चाहिँ जति पनि गर्न खोजेका कामहरू हुन् ती चाहिँ गर्न नसकेको अवस्था छ। र मेरो एउटा के आग्रह छ भने सङ्घ सरकारलाई आफू माताहतको सरकारको क्षमतालाई सदुपयोग गर्नुहोस्, किनकि सङ्घमा चाहिँ अहिले चाहिँ नेतृत्व गरेर बस्दैमा अत्यन्तै क्षमतावान हुने र प्रदेशमा सङ्घमै काम गरेका चाहिँ मान्छेहरू आएर काम गर्दा सशङ्कित हुनुपर्ने चाहिँ होइन, बरु पुरस्कृत गर्नुपर्ने अवस्था थियो। काममा प्रोत्साहन गर्ने, अझ त्यसलाई चाहिँ उनीहरूसँग भएको क्यापासिटीलाई चाहिँ सदुपयोग गर्ने र कम्पिटेन्सी एड गर्नुपर्ने छ भने ट्रेनिङ क्यापासिटी बिल्डिङका एक्टिभिटीहरूमा पनि एड गरेर जाने, कर्मचारीदेखि लिएर चाहिँ यो हाम्रो जुन मिन्स छ, जुन स्टक छ त्यसको क्यापासिटी इन्हान्समेन्ट गर्ने कुरामा चाहिँ सङ्घीय सरकारले चाहिँ अझ प्रदेश सरकारलाई चाहिँ अभिप्रेरित गर्नुपर्ने अवस्था हुनुपर्नेमा उल्टै के भएको छ भने सङ्घबाट प्राप्त गर्ने चिजहरू पनि प्राप्त नगरेको, सङ्घले रिसोर्सलाई चाहिँ आफूसँग होल्ड गरेको र अब सङ्घले चाहिँ 3 करोडभन्दा तलको योजना हाल्दिनँ भनेको छ नि। र अझ त्यो स्टेटमेन्ट मलाई सोध्नुहुन्छ एज ए चाहिँ एउटा चाहिँ एक्सपर्ट भने त्यो पनि आफैमा लाजमर्दो विषय हो। सङ्घले त म 1 करोडभन्दा तलको कामै गर्दिनँ भन्न सक्नु पऱ्यो कि, अथवा 5 अरबभन्दा तलको चाहिँ नेसनल कम्पिटेटिभ बिडिङमा गएर काम गर्न सक्ने लेभलको काम त म गर्दिनँ, प्रदेश तिमी गर र तिमीलाई चाहिने रिसोर्सेस हामी सङ्घबाट चाहिँ ह्युमन रिसोर्सेसदेखि लिएर सबै रिसोर्सेसहरू चाहिँ सङ्घबाट प्रदेशमा हामी पठाउँछौँ र तिमीहरू चाहिँ यो विकास निर्माणको एक्टिभिटीलाई जनताको नजिक बसेर गर्ने सरकार भएको हुनाले तिमीहरू गर भन्नुपर्ने अवस्थामा अझ हामीले 3 करोडभन्दा तलको कामै गरेको छैनौँ, अब 3 करोडभन्दा तलको काम चाहिँ हामी प्रदेशमा पठाउँछौँ, स्थानीयमा पठाउँछौँ भन्ने र जे चाहिँ हल्ला गरिराखेको छ त्यो आफैमा एउटा अत्यन्तै चाहिँ के भन्छ लज्जास्पद अवस्था हो। किनकि विकासका हामी जस्ता अध्येताहरूलाई सङ्घमा बसे पनि, प्रदेशमा बसे नि, स्थानीयमा बसे नि, हामी त इन्टरनेसनल्ली चाहिँ काम गरेर फर्केको हामीहरू जस्तो मान्छेलाई चाहिँ यस्तो कुराले चाहिँ खासै के असर चाहिँ गर्दैन। तर सङ्घ सरकारले जे चाहिँ एकदम तल्लो लेभलसम्म गएर साना साना एक्टिभिटिजहरूमा पनि आफूले हात हालेको अवस्था छ, यो लोक रिझाइ चाहिँ सङ्घले नगरेर प्रदेश र स्थानीय तहलाई चाहिँ उसको अधिकार क्षेत्रभित्रको चाहिँ काम गर्नको लागि फेसिलिटेसन गरिदियो भने हाम्रा नीति तथा कार्यक्रमहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्न चाहिँ सहयोग पुग्छ। वार्षिक विकास कार्यक्रम जस्तो हामीले यहाँबाट मुक्तिनाथ जाने हाम्रै आफ्नै चाहिँ एउटा बाटो छ हैन, त्यसै गरी चाहिँ अरू पर्यटकीय गन्तव्यहरूसम्म जाने बाटोहरूको निर्माण, बाटोहरूको स्तरोन्नति, जानलाई चाहिँ आवागमनमा ट्रान्सपोर्टेसनमा फेसिलिटेसन हुने ठाउँहरूमा सडक पूर्वाधारको विकास हैन, त्यसै गरी ती ठाउँहरूमा प्राइभेट सेक्टरलाई चाहिँ होटेलदेखि लिएर रेस्टुरेन्टहरूको विकास गर्नको लागि फेसिलिटेसन, नीतिगत सहयोग देखि लिएर कृषिमा चाहिँ हामीले राजमार्ग केन्द्रित, पकेट एरिया केन्द्रित हैन, कोरिडोर केन्द्रित चाहिँ कृषिका एक्टिभिटीहरू चाहिँ यो वर्षको नीति तथा कार्यक्रम हुँदै बजेटमा पनि हामीले त्यो व्यवस्था गर्नलाई नीति तथा योजना आयोगले सिफारिस नै गरेको छ र विषयगत मन्त्रालयले त्यसलाई पोजिटिभली लिएर त्यही अनुसारको बजेटको प्लानिङ पनि गरे अवस्था छ। हेर्नुहोस्, कामहरू भएका छन्, यसका कम्पोनेन्टहरू चाहिँ डिटेल चाहिँ अगाडि बढ्ने अवस्था छ। सङ्घ सरकारलाई मेरो सुझाव के छ भने तपाईँहरूले आफू जस्तै अथवा आफूभन्दा काबिल व्यक्तिहरू प्रदेशमा आएका छन् र ती व्यक्तिहरूलाई चाहिँ काम गर्नको लागि संविधानले प्रदत्त गरेको अधिकार र त्यही अनुसार कार्य विस्तृतीकरण प्रतिवेदन र अरू ऐन नियम कानुनहरू पनि त्यसरी नै बनाउनलाई सहयोग गर्न चाहिँ आग्रह।